गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर 4बाट कुल पूजाको लागि बागलुङ जिल्लाको देवीस्थानतर्फ जाँदै गरेको एउटा जीप मध्य पहाडी राजमार्गको भिङ्गेठीभन्दा केही अगाडि भोपर्ना भन्ने ठाउँबाट यसरी बडीघाट नदीमा खस्दाखेरि घटनास्थलमै 14 जनाको दुःखद निधन भएको छ भने 3 जना घाइते भएका छन्। यो दुर्घटनामा परेको जीपको दृश्य हो। छेद विच्छेद अवस्थामा रहेको छ। टायरहरू पनि यसका उछटिएका छन्। अत्यन्तै दर्दनाक स्थिति यहाँ देखिएको छ। गुल्मीको इस्मा गाउँपालिकाबाट कुल पूजाको सिलसिलामा बागलुङ जिल्लाको देवीस्थानतर्फ जाँदै गर्दा यो अग्लो भिरबाट झन्डै 300 मिटर माथि यसको माथिपट्टि मध्य पहाडी राजमार्ग रहेको छ। त्यहाँबाट यो सडक दुर्घटना भएको हो।
आमा मऱ्यो, उहाँ अर्को गाडीमा परेर बच्नुभयो क्या। यहाँ आमा उहाँ उहाँको
यसरी छेदविच्छेद अवस्थामा शवहरू हामीहरूले देख्न सक्छौँ। पोस्टमार्टम गर्ने कार्य पनि यहीँ डाक्टरको उपस्थितिमा गरिने सुरक्षा अधिकारीहरूले जनाएका छन् भने घाइतेहरूलाई उपचारको लागि हेलीबाट काठमाडौँ पठाउने व्यवस्था मिलाउँदै गरिएको भन्ने खबर प्राप्त भएको छ।
नमस्ते हजुर।
यो दुःखद दुर्घटनामा परी एकजना ग्वालीचोरकी महिलाको पनि निधन भएको भन्ने खबर हामीहरूले पाएका छौँ। सिङ्गो गुल्मी र बागलुङ जिल्लाका जिल्लावासीहरू नै यो दुर्घटनाले गर्दा स्तब्ध भएका छन्। कुल पूजाको लागि इस्माबाट देवीस्थानतर्फ एउटै गाडीमा धेरै मानिसहरू आएको र बिचमा ट्राफिक प्रहरीले रोकेर त्यसरी सवार यात्रुहरूलाई दुईवटा गाडीमा जाने व्यवस्था मिलाएको भन्ने पनि जानकारीमा आएको छ। जसको कारण एउटा गाडी जुन इस्माबाटै आएको थियो त्यो दुर्घटनामा पर्यो र अर्को गाडीमा सवार यात्रुहरू चाहिँ सुरक्षित हुनुहुन्छ। यो भयानक दुर्घटनामा परी निधन हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको स्वर्गवासको कामना गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यस्ता दुर्घटना न्यूनीकरण गर्नको लागि राज्य सँगसँगै हामी सबै जिम्मेवार भएर अगाडि बढ्नुपर्ने स्थिति सिर्जना भएको छ।